अब यति बेला हामी तराईतर्फ लाग्दैछौँ। तराईमा हावाहुरी र असिना आउँदा किसानले लगाएको बाली नालीमा ठुलो क्षति भएको छ। यस विषयमा विस्तृत जानकारी दिन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ हाम्रा संवाददाता रूपेश यादव। रूपेश, तराईमा आएको हावाहुरी र असिनाका कारण त्यहाँ किसानले लगाएको बाली नालीमा क्षति भएको भन्ने खबर छ। यो निकै निकै दुखद खबर हो। हामीले दृश्यमा पनि देख्यौँ, बाली नालीहरू ढलेका छन् र त्यसमा अन्न फल्ने या फल लाग्ने कम सम्भावना देखिन्छ। अहिले दृश्यमा हेर्दै पनि कहाँ कहाँ के कति क्षति भएको छ बताइदिनुहोस् न।
वडा नम्बर 1 कोशी क्षेत्र अन्तर्गत किसानहरूले गरेका खेतीपातीहरू नष्ट भएको छ। गैराती लगभग 12 12:30 बजेको समयमा असिनासँगै हावाहुरी र पानीले गर्दाखेरि किसानहरूले लगाएका दसौँ बिघा जमिन, दसौँ बिघा एकजनाको मात्र दसौँ बिघा जमिनहरू नष्ट भएको छ। जहाँ चाहिँ किसानहरूले बालीका रूपमा मकै बाली, त्यसपछि गेहूँ बाली, त्यसपछि केरा बालीहरू किसानहरूले लगाएका थिए र फल्ने समयमै असिना र पानीले गर्दाखेरि खेतहरू नष्ट भएको छ। त्यहाँ रहेका मालवस्तुहरू नष्ट भएको देखिन्छ र किसानहरू ठुलो मार्कामा यति बेला परिरहेका छन्। हामी त्यता रिपोर्टिङमा जाँदा एकजना किसानको एकदमै दयनीय अवस्था थियो, जुन किसानले आफ्नो खेती गर्नका लागि साहु महाजनसँग ब्याजमा रकम लिई उहाँले चाहिँ आफ्नो लगभग 1.5 बिघा जति खेत गर्नुभएको थियो र 1.5 बिघा खेत यो असिना र पानीले गर्दाखेरि नष्ट भएको छ र किसान एकदमै रोएर बसिरहेको अवस्था थियो। त्यहाँ चाहिँ आफ्नो खेतमा गएर आँखाबाट आँसु झार्दै आफ्नो खेतमा चाहिँ टाउकोमा हात राखेर चाहिँ एकदमै मर्ने गरी चाहिँ आफ्नो दुःख प्रकट गरिरहेको थियो र यो हावाहुरी र असिनाले गर्दाखेरि उहाँहरूको चाहिँ खेत बाली नष्ट गरिएको छ। जहाँ हनुमाननगर कंकालनी 1 वडा नम्बरमा कोशी क्षेत्र अन्तर्गतका ती किसानहरूले त्यहाँ चाहिँ लगभग 10,000 बिघामा चाहिँ खेतीपाती गरिएको छ र उक्त खेतीहरू अहिले आएर चाहिँ असिना र पानीले गर्दाखेरि नष्ट हुँदाखेरि किसानहरू चिन्तित छन्। किसानहरू गुहार गरिरहेका अवस्था छन्। किसानहरूका अनुसार हामीलाई चाहिँ सरकारले समयमै राहत दिएन भने हाम्रो चाहिँ कसरी जीविकोपार्जन हुने उहाँहरूको भनाइरहेको छ भने किसान
रूपेश, जस्तो यहाँले जानकारी गराउनु भयो नि, सयौँ बिघामा चाहिँ लगाइएको बाली पनि एकीकृत ढङ्गले लगाइएको बाली नष्ट भएको छ भनेर जानकारी गराउनु भयो नि। त्यो क्षेत्रमा लगाइएको बाली असिना पानीले हावाहुरीका कारण के सम्पूर्ण पूर्ण रूपमा नष्ट भएको हो? कहीँ कतै पनि त्यसमा अन्न फल्ने त्यस्तो कुनै सम्भावना देखिँदैन?
त्यहाँ यस्तो हुन्छ, पूर्ण रूपमा नष्ट त भन्न मिल्दैन, तर यस्तो हुन्छ, जुन हाम्रो उता लगाइएको बाली छ, मकै बाली, गेहूँ बाली अनि त्यसपछि केरा बाली, के हुन्छ भने त्यो पानी र असिनाले गर्दाखेरि त्यो बाली चाहिँ झरिसकेपछि, खसिसकेपछि त्यो बालीमा अन्न नलाग्ने, मकै नफल्ने, त्यहाँ चाहिँ गेहूँ चाहिँ नफल्ने, गेहूँ चाहिँ नजम्ने, बिउभित्र चाहिँ नजम्ने खालका चाहिँ हुन्छ। त्यस कारणले गर्दाखेरि उब्जे भए पनि त्यहाँ चाहिँ लगभग चाहिँ 70-85% जति चाहिँ नष्ट भएकै देखिन्छ। जहाँ चाहिँ भविष्यमा किसानले
रूपेशजी, अब जस्तो रूपेश जस्तो यहाँले जानकारी गराउनु भयो, धेरै नै क्षति पुगेको छ, दृश्यमा पनि देखिएको छ, तपाईँले पनि यही जानकारी गराइरहनु भएको छ। अब एकजना किसानले अघि आफ्नो दुःख पोख्दै गरेको पनि हामीले सुन्यौँ, उहाँले भन्दै हुनुहुन्थ्यो अब हामीलाई चाहिँ क्षतिपूर्ति चाहिन्छ भन्ने सन्दर्भका कुरा। अहिले त अब स्थानीय तहहरू छन्, गाउँ गाउँमा सिंहदरबार भनिएको छ, जनताको घर आँगनमै सरकार भनिएको छ। अब त्यहाँका स्थानीय तहहरूले चाहिँ किसानहरूको पुगेको यो क्षतिको भरण पोषण चाहिँ कसरी गर्ने त्यस्ता केही योजनाहरू बनाएका छन्, केही जानकारी पाउनु भएको छ?
एकदमै यो हाम्रो लागि एकदमै विडम्बना हो, जुन चाहिँ स्थानीय सरकार गाउँ गाउँमा स्थानीय सरकार छन् र त्यही वडामै सरकार छन् र उक्त सरकारहरूका हामीले प्रतिनिधिहरूसँग पनि कुरा गरियो। त्यही हनुमाननगर कङ्कालनी एककै जनप्रतिनिधि वडा अध्यक्षज्यूसँग हामीले कुरा गर्यौँ। उहाँको हामीले प्रतिक्रिया पनि लियौँ। उहाँको भनाइअनुसार हामीले अब यस सन्दर्भमा चाहिँ खासै केही हामीसँग योजना पनि राख्न नसकिने अवस्था छ, किनभने हामीले गर्नुपर्ने दुईवटा अधिवेशनहरू गरिसक्यो र योजनाकै रूपमा यदि हामीले सरकारकै रुपैयाँ खर्च गर्न चाहे पनि हामीले चाहिँ गर्न नसकिने अवस्था छ। र हामीले त्यसपछि फेरि पनि भन्यो उहाँहरूलाई कि तपाईँको विपद व्यवस्थापनमा हुन सक्छन् कि किसानको लागि त केही राहत उपलब्ध गराइदिनुहोस् भनेर हामीले आग्रह पनि गर्यो। तर उहाँको भनाइअनुसार कि त्यहाँ चाहिँ हामीले यहाँका किसानहरूको लागि पाएक पर्ने उपयुक्त जति राहत हुन सक्छ हाम्रो कोषमा त्यति नहुन सक्छ। त्यहाँ चाहिँ उक्त राहतले यतिका किसानलाई पुग्न सक्ने अवस्था नभएर हामीले चाहिँ साधारणतया चाहिँ राहतका सामग्रीहरू वितरण गर्न सक्छौँ, तर चाहिँ त्यहाँ चाहिँ हामी पूर्ण रूपमा क्षतिपूर्ति नै बेहोर्ने गरी चाहिँ हामीले चाहिँ उपलब्ध गराउन सकिने अवस्था नरहेको स्थानीय सरकारका वडा अध्यक्षज्यूले हामीलाई बताउनु भएको छ भने त्यहाँ।
हस्, यहाँलाई धेरै धन्यवाद यो जानकारीको लागि, यहाँलाई धेरै धन्यवाद।